35 वर्षसम्म क्या यिनीहरूलाई पीडा छ नि। आज त्यहाँ यसो चोर जस्तो च्याएर बसिरहेको छ त्यहाँ, यसो उयस गरेर कसले छिराउने त्यहाँ? सिस्टमसँग छिर्नु पऱ्यो नि, कसरी छिर्नु पाइन्छ?
भनेपछि बिचौलियालाई छिर्न पाइँदैन, निषेध, बिचौलिया निषेध।
हो, त्यस कारणले यो पीडा छ क्या, यो त पानी बिनाको माछा जस्तो भएर बसिरहेको छ यिनीहरूले।
होइन, सडकमा मान्छे जल्दै गर्दा, सुन्नु न, सडकमा मान्छे जल्दै गर्दा अन्यायमा परिरहँदाखेरि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई, आफ्नो अध्यक्षलाई चाहिँ बचाउ गर्ने ती नेताहरू आज ओली के अरे बालेन शाहको राजीनामा मागिरहेछन्।
अब यो दिन आउँदैन नि त यिनीहरूको त।
कुन नैतिकताले मागिरहेछन् अजयजी?
हो, धन्यवाद। म सबैभन्दा पहिला चाहिँ राजीनामा म माग्छु नि त, राजीनामा उहाँहरूको।
कसको?
पहिला मैले राजीनामा मागेँ नि त, केपी ओलीको राजीनामा मागेँ होला, तपाईँको चाहिँ के अरे पुष्पकमल दाहालको राजीनामा मागेँ होला, शेरबहादुर देउवाको राजीनामा मागेँ होला। हामीलाई कहीँ गन्यो, मान्छे गन्यो, उहाँहरूले केही गन्यो, तर 52 लाखले भोट दिएर पठाएको के क्यारिम चेस खेलेर कोही गएको त्यहाँ?
ए भनेपछि हिजो प्रेम आचार्य मर्दाखेरि, मृत्यु हुँदाखेरि केपी ओलीले राजीनामा दिनु भएन, मागिएको थियो, पुतला जलाइएको थियो। अब बालेन शाहले पनि राजीनामा दिनुहुन्न, मिचेर अगाडि बढ्नुहुन्छ होइन त? यस्ता कुराको अर्थ गर्छ
अनि कस्तो सजिलो भने के राजीनामा देऊ, तिमी छैन होइन, अब म हुन्छु, केटाकेटी जस्तो कुरा, गुच्चा गुच्चा खेले जस्तो कुरा गरेर हुन्छ भने क्या।
कोही मऱ्यो राजीनामा। एउटा कुरा सानो व्यक्ति कोही मृत्यु हुँदाखेरि, कोही लड्दाखेरि, कोही सुत्केरी हुँदाखेरि, कोही प्लेन क्र्यास हुँदाखेरि राजीनामा दिने हो भने प्रधानमन्त्री को बन्छ भने पालै पिलो पालै पिलो कोही टिक्छ यहाँ, के हुन्छ भन्नुहोस् त?
मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने नि साथीहरू, तपाईँ मिडिया ग्रुपको साथीहरूलाई पनि म भन्न चाहन्छु कि हिजो रवि दाईको नाम लिँदाखेरि बालेनको फोटो चट्ट राख्दाखेरि मिलियन मिलियन भ्युर्स जाँदो रहेछ क्या। भ्युर्सको त कुरा गर्नु मन लाग्दैन मलाई होइन, लाग्दो रहेछ। अनि म पनि एकदमै जायज कुरा हो नि त होइन, म पनि उफ्रे पाफ्रे साँच्चीकै यो देशमा अब साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने साँच्चीकै बालेन जस्तो रवि जस्तो मान्छेलाई यो देशको लिडर बनाउनु पर्छ है, लिडरसिप दिनुपर्छ है, लिडरसिप गराउने ठाउँमा लानुपर्छ भनेर म कराउँदै गर्दाखेरि मेरो भिडियो म्याक्सिमम् कुदेको थियो क्या। कारण के रहेछ भने आज उहाँ जतिको मान्छे र बालेन जतिको मान्छेको भिडियो राखेर, उहाँको फोटो राखेर तपाईँले भिडियो बनाएर विरोधको भिडियो उठायो भने भिडियो कुद्दो रहेछ क्या। भनेपछि मिडियाका साथीहरूले के रहेछ भने उहाँहरूलाई डलर झार्नकै निम्ति पनि उहाँहरूले चाहिँ त्यस्तो खालको अजायज, नैतिकहीन, यो तथ्यहीन कुराहरू बढी कुदेको देखिन्छ क्या। तर यसो नगर्नुहोस् न, यो देश त तपाईँको पनि हो, मेरो पनि हो नि, तपाईँ पनि पेसाले पत्रकार हुनुहुन्छ नि। देश समृद्ध बस्यो भने त देशमा बस्ने तपाईँ नै हो नि होइन। मैले धेरै पत्रकार साथ अस्ति मलाई त्यो वीर हस्पिटलमा त्यहाँ म जाँदै गर्दाखेरि मृतकको परिवारसँगै थिएँ म, त्यो हुलमा जाँदाखेरि मलाई टेढो मेढो प्रश्न सोधेर उहाँहरूले चाहिँ नो मलाई भगाएको, म किन भाग्ने, अजय श्रेष्ठ किन भाग्ने?
तपाईँलाई भगायो भन्ने छ नि,
हिजो छ नि एमाले काङ्ग्रेस माओवादीको सरकारसँग एक्लै लडेको अजय श्रेष्ठ हो, दसौँ हजारसँग लडेको सरकार हो।
तर सरकार तपाईँको अनि
आज म न भुइँमा न भाँडामा के मतलब मलाई, मेरो सरकार छ, तर गलत गरेको खण्डमा यो सरकारको पनि चाहिँ खबरदार गर्ने ल्याकत राखेर हिँडेको अजय श्रेष्ठ हो। मलाई के फरक पर्छ? कहिले पनि पातलाई औषधि हालेर हुँदैन, ज्वरोलाई औषधि हाल्नुपर्छ। ज्वरोलाई जब औषधि हाल्छ पात आफै हरियो हुन्छ क्या, फल फल्नु खोल्छ। यो सरकारले ज्वरोबाट औषधि गरेर लगिरहेको छ क्या। ज्वरोबाट औषधि गर्नुको लागि त हामीले पनि साथ सपोर्ट दिनुपर्ने होला नि त होइन। त्यस कारणले गर्दा यो सबै निर्मूलन हुनुको लागि त टाइम चाहिने होला, त्यो टाइम अवधि हामी पुऱ्याउँ। तर धेरै साथीहरूले चाहिँ विरोधको माथि विरोध गर्नुपर्ने, चपाएर खुवाइदिनु पर्ने, साँच्चीकै हिजो बेसरी बनाएर राखेको देश, साँच्चीकै सम्पन्न बनाएर राखेको देश चाहिँ बालेन र रवि आएर बिगारिदिएको जस्तो कुरा गर्ने क्या। यो कुरा चाहिँ हामीलाई पछि हुन्छ त। अजय श्रेष्ठ भन्ने मान्छे एउटा व्यापार गर्दै थियो त, साँच्चीकै एउटा व्यापार विक्री गरेर आफ्नो ठिकठाक थियो त, तर ऊ किन यत्रो विद्रोह गरेर आएको त? साँच्चीकै सरकारको सिस्टम भएन, मैले तिरेको कर कहाँ जाँदैछ? कतै यिनीहरूको चिप्लो चाप्लो गाडीमा मेरो कर, मैले तिरेको कर परेको छैन, यिनीहरूले भ्रष्टाचार गरेको ठाउँमा मेरो कर परेको छैन, होइन भने यो किन बनिराखेको छैन? देश किन खुकुरो हुँदैछ? यो प्रश्नको एन्सर खोज्नको लागि म सरकारसँग आएको हो नि त। आज त्यही मान्छे हो।
दरिलो, सुन्नु न, दरिलो प्रतिपक्षको रूपमा मान्छेले हेरिरहेका ज्ञानेन्द्र शाहीले मुखभरिको जवाब र गृहमन्त्री सुदन गुरुङलाई पुरै खुल्याइदिनु भएको छ।
म के भनेर खुल्याइदिनु भयो?
युबीको नाइके पानी बाँड्ने अहिले सत्ता कब्जा गरेर बसिरहेको छ।
के को लागि?
टियुबीको नाइके भन्नुभएको छ उहाँले, जब कि अप्रमाणित कुरा गर्नुभएको छ उहाँले, के भन्नुहुन्छ?
दम हुनुपर्थ्यो, क्षमता हुनुपर्थ्यो ज्ञानेन्द्र शाहीको होइन। ज्ञानेन्द्र शाहीलाई म केही पनि भन्न चाहँदैन, मैले पनि एउटा युवा नेता होइन, विचारले राम्रो जस्तो मलाई लाग्थ्यो होइन। जुन हिसाबले मान्छेलाई चुक्लो हाल्ने काम गरिराखेको छ कि ज्ञानेन्द्र शाहीले होइन। देश राम्रो बन्यो भने हामी पनि बस्ने भयो हो, जुम्ला राम्रो बन्यो भने ज्ञानेन्द्र शाही जुम्लामा बस्ने हो, त्यहाँको मान्छेलाई समृद्ध बनायो भने उहाँलाई नै फाइदा हो। तर बनाउनु लागेको छ उहाँ जतिको अलिकति विज्ञ भन्छु म त होइन। जुन हिसाबले अहिले बसेर त्यो विभिन्न खालको नाना थरीका चाहिँ उहाँले लगाइरहेको आरोपहरू छ नि, साँच्चीकै जुम्ला एउटा जितेर हुँदैन क्या। साँच्चीकै आज 182 सिटको सरकारमा ज्ञानेन्द्र शाही जस्तो मान्छे पनि त्यो ठाउँमा भएको भए आज ऊ कुन तहमा बस्थ्यो? उसले आज जहिले त्यो प्रतिपक्षमा बस्ने, दुईटा शब्द नराम्रो भन्ने अनि भिडियो कुदाउने मात्रै काम बाहेक अरू के चाहिँ छ त उहाँको काम गर्ने?
भिडियो कुदाउनको लागि त होइन होला नि त, टिओबीको नाइके भन्नुभयो उहाँले, टिओबीका चाहिँ हेडहरू भन्नुभयो उहाँले, यो अप्रमाणित कुरा।
कमसेकम
अब उहाँको आफ्नो सिए पढेको प्रमाण छ उहाँसँग।
हो, मैले भन्नु खोजेको छु कि हावामा बोलेर केही पनि हुँदैन। टिओबीको नाइके हो भने, उहाँ साँच्चीकै पानी बाँडेर आएको हो भने तपाईँ त्यहीँ बसेर, तपाईँ त्यो एउटा सांसद भइसकेको मान्छे मुद्दा खेल्न सक्नुहुन्न? उहाँले मुद्दा हाल्नु सक्नुहुन्छ नि। जनतालाई भ्रामिक कुरा गरेर किन आउनु पर्यो भने क्या, मुद्दा हालिदिनुहोस् न त, प्रमाण प्रुफ ल्याइदिनुहोस्, टिओबीको प्रमाण प्रुफ ल्याएर आइदिनुहोस् होइन।
पानी बाँड्ने केटोले सत्ता कब्जा गरेर, सत्ता कब्जा गर्नु भएको उहाँले,
पानी ल सत्ता कसरी कब्जा गर्छ? त्यसो हो भने म भन्दैछु त, सत्ता कब्जा गर्ने हो भने अन्तरिम सरकार जो 6 महिनाको लागि थियो नि, 6 वर्षको लागि चलाउँथ्यो के, त्यो चाहिँ सत्ता कब्जा गरेको हुन्थ्यो भने हामी त्यसो गर्न चाहँदैनौँ।
गृहमन्त्री हुनुभएको छ त, पेलेर होइन त,
हो, पेलेर चलाउँथ्यो के, हामी त्यसो भन्न चाहँदैनौँ। हाम्रो सरकार आउनुको निम्ति हामी जनताको मत जितेर आउँछौँ, जो मत जितेर आउँछ तिनीहरूले सरकार चलाउँछ। किन त त्यो फिल्डमा एमाले गएन, काङ्ग्रेस गएन, माओवादी गएन, ज्ञानेन्द्र शाहीको पार्टी गएन, अनि उनको पार्टीमा हिजो कति सिट थियो, बिरुवा बिउ थामेर त्यही एकजना मात्रै बस्यो होइन, उहाँहरू एक दुईजना कति बस्यो होइन।
लायक र
अनि जनताले पत्याइदियो भए उहाँ पनि त आज त्यो सिटमा आउँथ्यो नि। अनि बोलेर केही हुने होइन, मैले भनिसकेको छु, बोलेर चिउरा भिज्दैन, चिउरा भिज्नलाई पानी चाहिन्छ क्या, बोलेर आगो लाग्दैन, आगो लाउनलाई सलाई कोरेर लाउनुपर्छ।
होइन, लायक र भ्युजको लागि त गृहमन्त्री कुद्नुहुन्छ, स्टन्ट गर्नुहुन्छ एयरपोर्टसम्मको त्यो
यो देश चाहिँ साँच्चीकै 35 वर्षदेखि नै यो रास्वपाले चलाएको थियो त। हिजो चाहिँ तपाईँहरू चुपचाप नलाग्ने, एउटा चाहिँ शब्दै ननिकाल्ने, अनि सबै कुरा क्या बाँदर आएर बाली नाली खत्तम पार्यो अरे क्या सबै।
ए बाबा, मृत्यु नभएसम्म समाचार बन्छ कसरी?
मैले यो मृत्यु के गणेश नेपालीको मात्रै थियो त? आज दिनको 4-5वटा लास चाहिँ विदेशबाट आएको थियो के, त्यो कसको पालोमा, कसले पठायो? त्यो रवि र बालेनको पालोमा पठाएको मान्छेहरू सबै त्यो लास बनेर आउँछ कि? अनि यो प्रश्न चाहिँ उहाँहरूलाई चाहिँ सोध्नु हुँदैन। अनि काम बिगारेर सबै जाने उहाँहरू, ध्वस्त पार्ने उहाँहरू, अनि सबै ल्याएर टाउकोमा थुपारिदिने, बालेन र रविको टाउकोमा थुपार्दा चाहिँ सुहाउँछ त? त्यो उहाँहरूको कामलाई सकार्दैछ। मान्नुहोस् न, कमसे कम उहाँहरूले त्यो त्यत्रो झन्झटिलो चिज उठाएको छ, त्यत्रो डम्पिङ साइट बनाएको छ तपाईँको चाहिँ 35 वर्षदेखि फोहोर मैला छैन त्यहाँ। जहाँसुकै हेर्नुहोस् त, श्रममा हेऱ्यो त्यस्तै छ, तपाईँको भौतिक तथा पूर्वाधारमा हेऱ्यो त्यतिकै छ, कृषिमा हेऱ्यो त्यतिकै छ, स्वास्थ्यमा हेऱ्यो त्यतिकै छ। त्यो चिज डम्पिङ साइटलाई सफा गर्न त टाइम लाग्ने होला नि। अनि 35 वर्ष गरेको त्यो फोहोरको थुप्रो हो, तपाईँलाई 3 महिनामा सबै सटकै गरेर प्वाक्क मुखमा हालिदिनु पऱ्यो, टाइम त दिनु पऱ्यो।
तर मान्छेले
प्रधानमन्त्रीको एउटा स्ट्याटस कुरेर बस्ने छन् मान्छेहरू होइन। देश हिजो 7 घन्टा बोलेर चलाउने मान्छे पनि थियो होइन, आज एक सर्ट एक लाइनको स्ट्याटस लेखेर पनि चलाउने मान्छे छ क्या। सबै कुरो उल्टो भएको छ अहिले। भनिसकेपछि आज 20 मिनट प्रधानमन्त्री त्यो ठाउँमा जानु भनेको त धेरै ठुलो कुरा हो नि त
भनेपछि हाम्रो प्रधानमन्त्रीले अनुहार देखाउनु अहिलेको समयमा हामीलाई ठुलो लाग्न थाल्यो है।
होइन। अब हामीलाई चाहिँ यस्तो लाग्छ, मलाई चाहिँ लाग्छ त्यो अब देशप्रति चिन्ता भएको मान्छेलाई चाहिँ लाग्छ होइन, देशप्रति चिन्ता नभएको मान्छेलाई चाहिँ लाग्ला माइक समातेर 7 घन्टा बोल्ने मान्छेले मन पराउनुहुन्छ होला उहाँहरू चाहिँ। तर मलाई चाहिँ साँच्चीकै माइक समातेर 7 घन्टा बोल्ने मान्छे मलाई मन पर्दैन, किनभने एउटा इन्जिनियर लेभल, डक्टर लेभलको मान्छे हेर्नु शून्यतामा बस्न चाहन्छ उहाँहरू, एउटा पिस ठाउँमा बसेर काम गर्न चाहन्छ क्या।
हजुर हजुर।
त्यही नेता पाएको छौँ हामीले अहिलेको प्रधानमन्त्री बालेन शाहज्यू होइन। उहाँहरू एउटा तीव्र गतिमा मेसिन स्टाइलले काम गरिराख्नु भएको छ भने घरिघरि त्यहीँ आएर रोइला देखाएर बस्ने, त्यहीँ आएर नचाहिने कुरा गरेर बस्ने, त्यो हामीलाई पनि मन परेको छैन क्या वास्तवमा। त्यो उहाँले जे जे गर्नु भएको छ त्यो सबै कुरा ठिक गर्दै गर्नुभएको छ। जुन बेलामा उहाँ खोल्नुपर्ने हो, जुन बेलामा बोल्नुपर्ने हो, त्यो बेलामा उहाँले बोलिदिइहाल्नुहुन्छ नि त, आपत्ति नै छैन नि त।
होइन, हाम्रो प्रधानमन्त्री चाहिँ तब तब जानुहुन्छ संसद जब जब हर्क साम्पाङ नभएको बेलामा। यो कस्तो संयोग हो कि यो के हो कि दुईटा व्यक्ति एकै ठाउँमा नआग्न सक्ने नअट्न सक्ने हो कि के हो खास?
अब त्यत्रो महत्त्वपूर्ण हिसाबले हर्क सम्पाङजीलाई हेरिरहनुपर्छ जस्तो मलाई त लाग्दैन होइन। किनभने अब म त के भन्छु भने उहाँलाई, किनभने यो त रिजल्टको आधारमा जाने नै हो होइन। आज साँच्चीकै बालेन शाहज्यू पनि त्यही 7 सिट र 5 सिट भएको भए उहाँलाई पनि कसले गन्थ्यो होला भन्ने कुरा हुन्छ होइन। तर हामीले चाहिँ के भन्छौँ भने जे होस् अहिले सरकार त 182 सिटको होला नि त होइन, तर एउटा बोलेरै भए पनि अलिकति ल्याङफ्याङ गरेरै भए पनि अलि अग्रस्थानमा आएको, त्यही भएर उहाँको नाम बारम्बार तपाईँहरूले लिन चाहनुहुन्छ। उहाँको लागि मेरो विरोध त केही पनि छैन हेर्नुहोस् होइन।
बोलेर होइन, उहाँ त गतिलो प्रतिपक्ष, जिउँदो प्रतिपक्ष भन्छ नि त मान्छेहरू।
हो, कुन कुन हिसाबले के के हिसाबले होला त त्यो भनिदिनु नि त मलाई पनि। प्रतिपक्ष कस्तो खालको मान्छे हुनु पर्यो, सेतोलाई पनि खैरो, खैरोलाई पनि कालो भन्ने मान्छे चाहिँ गतिलो प्रतिपक्ष हो कि होइन, सरकारले गरेको केही कामहरूलाई यो चाहिँ गर्यो है भन्ने मान्छे चाहिँ प्रतिपक्ष हुने होला त होइन। प्रतिपक्षको पनि त एउटा विचार होला नि त होइन। त्यस कारणले मलाई उहाँप्रति त्यस्तो गुनासो पनि केही पनि छैन होइन। पछिल्लो चोटिमा चाहिँ अलिकति मैले त्यस्तो खालको स्टेटमेन्टहरू चाहिँ हर्क सम्पाङज्यूबाट पनि पाएको छैन होइन। तर एउटा कुरा के चाहिँ हो भने म कुनै सरकारलाई जोगाउन आएको अजय श्रेष्ठ पनि होइन, कुनै पार्टीलाई जोगाउन आएको अजय श्रेष्ठ पनि होइन। जब जब विकृति हुन्छ त्यो बेलामा चाहिँ अजय श्रेष्ठ त्यो अगाडि उभिने नै हो। त्यो बेलामा साँच्चीकै पार्टीबाट सरकारबाट गलत काम भएको छ भने त्यो कामको चाहिँ खुलेरै विरोध गर्ने हो क्या, खबरदारी पनि गर्ने हो। त्यो टाइममा आउनु पर्यो। 24 घन्टा विरोधको नारा मात्रै कुदाएर केही हुँदैन।
होइन होइन, हाम्रो प्रधानमन्त्रीको स्ट्याटस किन आएन? संसदमा आज गएर किन बोल्नु भएन? गणेश नेपालीको जुन मृत्यु प्रकरणले, आत्मदाहपछिको मृत्यु प्रकरणले त देश तहस नहस मतलब तरायमान बनेको छ नि, भनेको छैन?
धन्यवाद।
राजनीतिक इस्यु बनाएका छन् पार्टीहरूले।
राम्रो, यो एउटा कुरा राम्रो कुरा हो। कहिलेकाहीँ चाहिँ के हो भने यस्तो घटनाहरूले चाहिँ कानुनीलाई देखाइदिन्छ, हामी जस्तो सर्वसाधारणलाई देखाउँछ, एउटा बाटो खोलिदिन्छ, अब गर्नुहुने गर्नु नहुने कुराहरू के के हो त भन्ने कुरा चाहिँ प्र्याक्टिकल्ली भएको कुरा हो। एउटा गणेश नेपालीले जुन हिसाबले आत्मादाह गर्नुभयो, उहाँको आत्माको चिरशान्तिको कामना पनि म गर्छु। तर त्यो उहाँको कारणले चाहिँ धेरै कुराहरू आँखा खोलिएको छ अहिले। सरकार पक्षबाट भयो, जनताको पक्षबाट भयो, सबैले के गर्नुहुने के नगर्नुहुने। साँच्चीकै हामीले कानुन लगाउँदाखेरि भ्लाट्टै कडाभन्दा कडा कानुन लगाइदियो भने त्यसको रिजल्ट कस्तो आउँदो रहेछ, रियाक्ट कस्तो आउँदो रहेछ जनताले, त्यो कुरा पनि आज चाहिँ साँच्चीकै गणेश नेपाली भाइको घटनाले देखाइदिएको छ। यो कुरामा चाहिँ हामी सबै करेक्सन हुनु जरुरी छ भन्छु म चाहिँ। हजुर।
सांसदहरू त मौन हुनुहुन्छ, कोही बोल्नुहुन्न, चुपचाप हुनुहुन्छ। यो कस्तो खालको चाकडी बाजो भन्छन् क्या मान्छे? तपाईँहरू खालि तपाईँ मात्रै बोल्नुहुन्छ, संसदमा गए तपाईँ पनि के गर्नुहुन्थ्यो खोइ थाहा छैन।
होइन, संसदमा गयो भने म आज चाहिँ मेरो काम उहाँले गरिरहनु भएको छ। कसले भन्नु त?
कसले?
खगेन्द्र सुनारले।
तपाईँको काम ठ्याक्कै खरो
खरो दह्रो काम चाहिँ खगेन्द्र सुनारले गरिरहनु भएको छ। वास्तवमै बन्दुकको गोली र उहाँको बोली चाहिँ मलाई त्यस्तै लाग्छ कि कुनै स्क्रिप्टिङ हुँदैन त्यहाँ क्या, कुनै पढेको कुरा खगेन्द्र सुनारले अह नो, भित्रको कुरा जसले बोलेको छ नि त्यो रियालिटीमा बोल्छ, त्यो मुटुबाट आएको शब्द बोल्छ उसले क्या।
उहाँ त लेखेर पढ्नुहुन्न क्या।
तर खगेन्द्र कुरामा चाहिँ म सांसदज्यू, माननीयज्यू खगेन्द्र सुनारलाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। बाहिर बसेर भए पनि उहाँको बोलीमा चाहिँ एकदम दम छ, त्यत्तिको मान्छे चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नु
हेर्नुहोस् त, आर्जु देउवाको बाको दाईको भेनाजुको तेल लगाएर आएको मान्छे होइन, म त नेल लगाएर आएको मान्छे भन्नुहुन्छ क्या उहाँले।
होइन, यस रियालिटी कुरा, कसैको शक्तिमा आँडमा कसैले टिका लगाइदिएर कसैको फरिया समातेर कोही पनि गएको छैन। या चाहे अजय श्रेष्ठ होस्, चाहे खगेन्द्र सुनार होस्, चाहे सोम शर्मा होस्, कोही पनि होइन क्या। जनताको मन जितेर होइन र जनताको भोट जितेर जानुभएको उहाँहरू पनि।
नेल लगाएर जानुभयो दलितको लागि भनेर, तर दलितको आज एउटा सन्तान गणेश नेपालीको मृत्यु भयो, उहाँ चुएकै बोल्नुहुन्न।
तर गजबको कुरा तपाईँले के गर्नुहुन्छ भन्ने नि, यो घटनाक्रम ल्याइदियो भने एमाले र काङ्ग्रेस माओवादीको सरकारमा भएको घटनाहरू म 1300वटा घटना ल्याइदिन्छु तपाईँलाई क्या। कुन चाहिँ घटनामा त्यो सरकारले काम गरिरहेको छ क्या? हिजो मान्छे कुखुरा मरे जस्तो, बिरालो मरे जस्तो, खरायो मरे जस्तो मर्नु परेको छ कि कुकुर मरे जस्तो मर्नु परेको छ। कसैले सुनाइ भयो? राज्यको लागि दुईवटा हेलिकप्टर चाहिन्छ भनेर, दुईवटा हेलिकप्टर एम्बुलेन्स, हेली एम्बुलेन्स चाहिन्छ भनेर त्यही शान्ति बाटिकामा एउटा चाहिँ दीपक भन्ने साथी चाहिँ आमरण अनसन बस्नु भएको थियो त्यहाँ एक महिनासम्म केही पनि नखाइकन क्या। तर त्यही लेखक हुनुहुन्थ्यो गृहमन्त्री चाहिँ क्या। अब मर्दा मर्दा जस्तो भइसकेपछि उहाँ आउनुभयो, उहाँले चाहिँ पानी खुवाउनु भयो, उहाँले त्यो अनसन भङ्ग गरिदिनु भयो, फुलमाला लगाइदिनु भयो। चाहिँ उहाँको सचिवज्यू जो नेपाल सरकारको सचिवज्यू उहाँको स्वकीय सबैले चाहिँ साइन गरिदिनु भयो। अब राज्यमा हेलिकप्टर आउँछ, साँच्चीकै अब बिरामी चाहिँ उपचार नपाएर मर्नु पर्दैन, कर्णाली मुगु हुम्ला डुम्लाको बिरामीहरू चाहिँ अब उपचार नपाएर मर्नु पर्दैन, सुत्केरीहरू चाहिँ डेलिभरी नपाएर मर्नु पर्दैन भनेर त्यत्रो कागज गरेको मान्छे लास्टमा कहाँ पुग्यो? त्यो सबै फरिया लगाइदियो होइन उहाँहरूले। त्यो कुरा चाहिँ सुनवाई भयो त? यो त यथावत भिडियोसहित हामीसँग छ क्या।
तर अहिले सबैको ध्यान छ नि।
त्यो सरकारलाई पनि मान्ने चुइक नबोल्ने। हिजो माइतीघर मण्डलामा ती मुद्दाहरू ल्याएर आउने मान्छे को को थियो मलाई देखाइदिनुहोस् त। आज उफ्रिने मान्छेहरू यिनीहरूका नाक मुख कोही पनि कहीँ पनि देखाएको छैन। जब दाना पानी यिनीहरूको सबै बन्द भयो नि, आज ती मान्छेहरू देखिरहेको छ माइतीघर मण्डलामा।
तर एउटा आज गणेश नेपालीले आफ्नो शरीरमाथि आफै पेट्रोल छर्किँदाखेरि पुराना पार्टीका नेताहरूको यत्रो रुवाबासी किन, यत्रो विरोध किन?
बुझ्नु भएको छ तपाईँले?
प्रेम प्रसाद आचार्य मरेको होइन यो देशमा?
फन्डा चाहिएको छ, फन्डा चाहिएको छ, न्यु चाहिएको छ क्या। को मान्छेले यहाँ के गर्ला र यसलाई चाहिँ राजनीतिक इस्यु बनाएर लैजाउँला, यसलाई चाहिँ एजेन्डा बनाएर लैजाउँला भनेर बसेको थियो नि तिनीहरू होइन। साँच्चीकै आज देखाइदियो होइन बालेन सरकारले,
आज त बाईको किस्ता म तिर्दिन्छु भन्छ एमाले।
देखाइदियो होइन आज होइन। त्यस कारणले गर्दा कोही पनि भड्किलो चड्किलो कुरामा तपाईँ संयमित हुनुहोस्। यिनीहरू भनेको हिजोको जो दाना पानी बन्द भएर आएको छ नि, गाह्रो हुँदैन। आज सिंहदरबारमा को थियो?
आज नेपाली जनता म जस्तो अझै श्रेष्ठ त्यहाँ छिर्न पाउँथ्यो? आज त्यो मन्त्री बस्ने ठाउँमा यिनीहरू कसरी चाहिँ रजगज गरेर बसेको थियो 35 वर्षसम्म क्या? यिनीहरूलाई पीडा छ नि। आज त्यहाँ यसो चोर जस्तो च्याएर बसिरहेको छ त्यहाँ, यसो उयस गरेर कसले छिराउने त्यहाँ? सिस्टमसँग छिर्नु पऱ्यो नि, कसरी छिर्नु पाइन्छ?
भनेपछि बिचौलियालाई छिर्न पाइँदैन, निषेध, बिचौलिया निषेध।
हो, त्यस कारणले यो पीडा छ क्या, यो त पानी बिनाको माछा जस्तो भएर बसिराखेको छ यिनीहरूले।
होइन, सडकमा मान्छे जल्दै गर्दा, सुन्नु न, सडकमा मान्छे जल्दै गर्दा अन्यायमा परिरहँदाखेरि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई, आफ्नो अध्यक्षलाई चाहिँ बचाउ गर्ने ती नेताहरू आज ओली के अरे बालेन शाहको राजीनामा मागिरहेछन्।
अब यो दिन आउँदैन नि त यिनीहरूको त।
कुन नैतिकताले मागिरहेछन् अजयजी?
धन्यवाद। म सबैभन्दा पहिला चाहिँ राजीनामा म माग्छु नि त, राजीनामा उहाँहरूको।
कसको?
पहिला मैले राजीनामा मागेँ नि त, केपी ओलीको राजीनामा मागेँ होला, तपाईँको चाहिँ के अरे पुष्पकमल दाहालको राजीनामा मागेँ होला, शेरबहादुर देउवाको राजीनामा मागेँ होला। हामीलाई कहीँ गन्यो, मान्छे गन्यो उहाँहरूले केही गन्यो? तर 52 लाखले भोट दिएर पठाएको के क्यारिम चेस खेलेर कोही गएको त्यहाँ?
ए भनेपछि हिजो प्रेम आचार्य मर्दाखेरि, मृत्यु हुँदाखेरि केपी ओलीले राजीनामा दिनु भएन, मागिएको थियो, पुतला जलाइएको थियो। अब बालेन शाहले पनि राजीनामा दिनुहुन्न, मिचेर अगाडि बढ्नुहुन्छ होइन त? यस्ता कुरामा अवस्था छ।
अनि कस्तो सजिलो भने के राजीनामा देऊ, तिमी छैन होइन, अब म हुन्छु, केटाकेटी जस्तो कुरा, गुच्चा गुच्चा खेले जस्तो कुरा गरेर हुन्छ भने क्या?
कोही मऱ्योमा राजीनामा? एउटा कुरा सानो व्यक्ति कोही मृत्यु हुँदाखेरि, कोही लड्दाखेरि, कोही सुत्केरी हुँदाखेरि, कोही प्लेन क्र्यास हुँदाखेरि राजीनामा दिने हो भने प्रधानमन्त्री को बन्छ भने पालै पिलो पालै पिलो, कोही टिक्छ यहाँ के हुन्छ भन्नुहोस् त?
मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने नि साथीहरू, तपाईँ मिडिया ग्रुपको साथीहरूलाई पनि म भन्न चाहन्छु कि हिजो रवि दाईको नाम लिँदाखेरि बालेनको फोटो चट्ट राख्दाखेरि मिलियन मिलियन भ्युर्स जाँदो रहेछ क्या। भ्युर्सको त कुरा गर्नु मन लाग्दैन मलाई होइन, लाग्दो रहेछ। अनि म पनि एकदमै जायज कुरा हो नि त होइन, म पनि उफ्रे पाफ्रे साँच्चीकै यो देशमा अब साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने साँच्चीकै बालेन जस्तो रवि जस्तो मान्छेलाई यो देशको लिडर बनाउनु पर्छ है, लिडरसिप दिनुपर्छ है, लिडरसिप गराउने ठाउँमा लानुपर्छ भनेर म कराउँदै गर्दाखेरि मेरो भिडियो म्याक्सिमम् कुदेको थियो क्या। कारण के रहेछ भने आज उहाँ जतिको मान्छे र बालेन जतिको मान्छेको भिडियो राखेर, उहाँको फोटो राखेर तपाईँले भिडियो बनाएर विरोधको भिडियो उठायो भने भिडियो कुद्दो रहेछ क्या। भनेपछि मिडियाका साथीहरूले के रहेछ भने उहाँहरूलाई डलर झार्नकै निम्ति पनि उहाँहरूले चाहिँ त्यस्तो खालको अजायज, नैतिकहीन, यो तथ्यहीन कुराहरू बढी कुदेको देखिन्छ क्या। तर यसो नगर्नुहोस् न, यो देश त तपाईँको पनि हो, मेरो पनि हो नि, तपाईँ पनि पेसाले पत्रकार हुनुहुन्छ नि। देश समृद्ध बस्यो भने त देशमा बस्ने तपाईँ नै हो नि होइन। मैले धेरै पत्रकार साथ अस्ति मलाई त्यो वीर हस्पिटलमा त्यहाँ म जाँदै गर्दाखेरि मृतकको परिवारसँगै थिएँ म, त्यो हुलमा जाँदाखेरि मलाई टेढो मेढो प्रश्न सोधेर उहाँहरूले चाहिँ नो मलाई भए म किन भाग्ने, अजय श्रेष्ठ किन भाग्ने?
तपाईँलाई भगायो भन्ने छ नि,
हिजो छ नि एमाले काङ्ग्रेस माओवादीको सरकारसँग एक्लै लडेको अजय श्रेष्ठ हो, दसौँ हजारसँग लडेको सरकार हो।
तर सरकार तपाईँको अनि
आज मलाई न भुइँमा न भाँडामा के मतलब मलाई, मेरो सरकार छ, तर गलत गरेको खण्डमा यो सरकारको पनि चाहिँ खबरदार गर्ने ल्याकत राखेर हिँडेको अजय श्रेष्ठ हो। मलाई के फरक पर्छ, किन डराउने म? तर तथ्य र सत्यको प्रश्न सोध्नु, त्यसको एन्सर दिनु चाहन्छु। तर भिडियो कुदाउनुको निमित्त चाहिँ त्यो टेढो मेढो चाहिने नचाहिने खालको प्रश्न सोध्नु भयो भने त्यसको एन्सर मसँग हुँदैन, सिधै कुरा हो।
गणेश नेपालीको के सरकारले न्याय दियो? तपाईँलाई लाग्छ न्याय भयो यो?
अब न्याय नभएको भए दोहोरो सहमति किन भयो होला त?
नौ बुँदे सहमति भएको छ, तर सडकमा नगर प्रहरी आएको छैन नि फेरि, यता पीडा पनि छ फेरि उठ्दै।
न सहमति किन भयो त? हो हो, यो चाहिँ यस्तो छ क्या, मलाई एउटा कुरा गजबको चाहिँ के लाग्छ, म गजब छ।
तपाईँको पसल त यहीँ छ, हेर्नुहोस् अस्तव्यस्त छ व्यापार।
मैले तपाईँलाई म यहीँ पनि भन्न चाहन्छु क्या, एउटा कुरा चाहिँ के हुन्छ भने व्यापार बिजनेस नगरौँ क्या, कालो व्यापार पनि कसैले नगरौँ, स्वतः स्फूर्त साँच्चीकै व्यापारीले पनि राज्यलाई कर तिरेर व्यापार गरौँ, मिडियाका साथीहरूले पनि सत्य तथ्य कुरा ल्याएर त्यसको सम्प्रेषण गरेर तपाईँ डलर झार्नुहोस् भन्छु म, तपाईँको पनि चलाउनुहोस्। तर अब न्यु रोडमा के हुन्छ थाहा छ, बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म असाध्यै टाइट हुन्छ यो ठाउँमा। त्यो बेलामा साँच्चीकै ट्राफिक प्रहरीदेखि लिएर महानगर प्रहरी पनि उहाँहरू बस्नुहुन्छ र उहाँहरूले 10 देखि 15 मिनटसम्म चाहिँ त्यहाँ अड्याउन दिनुहुन्छ। जो गाडी नै कुरेर बसेको छ भने गाडी छोडेर तपाईँ जानुभएको छ भने 3 चोटि घुम्छ, 3 चोटिमा त्यो गाडी धनी आएन भने उनले हुइला लगाइदिन्छ त्यहाँ पनि होइन।
हजुर
त्यो त सत्यता होला नि त, सिस्टममा त बस्नुपर्ने होला नि।
पर्यो।
अब के भइदियो भने 6 बजेपछि यहाँ गाडी अलिकति फ्लेक्सिबल हिसाबले राख्न दिन्छ उनीहरूले होइन, अनि राखिदिन्छ। अनि एकजना साथीहरू आउँछ, भिडियो उठाइदिनुहुन्छ, ल न्यु रोड त तहस नहस। जब महानगरपालिकाले न्यु रोडलाई छोड्यो, न्यु रोड पुरै तहस नहस भनेर लेखिदिएको हुन्छ। अब मान्छेले के हेर्ने, त्यो भिडियो हेरेर हो नि त, तर रियालिटीमा त्यो होइन नि त फेरि।
ए तहस भएन त्यसो भए, ए के पनि भएन त्यसो भए।
छैन छैन छैन, अहिले तहस नहस छैन, तर केही पनि भएको छैन भन्ने मिल्छ। तर कहिलेकाहीँ चाहिँ एउटा कुरा यस्तो कुरा,
तर महानगर प्रहरी त्यसरी फुलेर त सडकमा आएको छैन नि, एउटा व्यक्तिको मृत्यु हुन बित्तिकै।
एउटा कुरा के हुन्छ भने नि, डिसिप्लिनमा बस्नु पर्छ क्या सबै। जस्तै तपाईँले देख्नु, यो पनि हुनसक्छ।
डिसिप्लिनमा बसाउन खोज्दाखेरि महानगरपालिकाले गर्दा मान्छेको मृत्यु भएन यहाँ।
हो,
तपाईँ कानुन मान्नुहुन्छ या मान्छेको ज्यान मान्नुहुन्छ, कुन महत्त्वपूर्ण?
मैले के भन्छु भने अब महत्त्वपूर्ण के हुन्छ, एउटा कानुन मानेर हामी गयो भने देश सिस्टममा जान्छ। भोलि कानुन नमान्दै गर्दाखेरि त्यस्ता मान्छे हजारौँ विकृति विसङ्गतिमा आयो, साँच्चीकै कानुनलाई नमान्ने हो भने सबैले गाडी तेर्साएर रोडैभरि राखिदिने हो, मान्छे मार्दै हिँड्ने हो भने अनि हुन्छ चाहिँ के त फेरि?
तर गणेश नेपालीको केसमा
हुन्छ चाहिँ के त मलाई भन्नु न। यो दुइटै पालना गर्नु पर्यो के, कानुन पनि पालना गर्नु पर्यो के।
तर कानुन पालना गराउन खोजेको होइन गणेश नेपालीलाई, उहाँले मृत्युको बाटो रोज्नुभयो किन फेरि?
यही भन्छु मैले के भने साँच्चीकै तपाईँले धेरै देख्नु भएको छ नि त होइन, किनभने तपाईँहरूको रियालिटी भिडियोको यसो कमेन्ट हेर्दै जानुहोस् क्या, कस्तो खालको साङ्ग्रो बुद्धि लियो उसले, जुन खालको क्विक डिसिजन गरेर तुरुन्तै पेट्रोल खलेर चाहिँ खन्याएर उसले आगो लगायो, यो कुरा त एकदम गलत हुने हो नि त।
यसमा निर्मम त हुनु भएन फेरि।
आज मान्छे यति धेरै पीडामा पनि बाँचिराखेको छ, तर ऊ पीडासँग ऊ समस्यासँग जुधिराखेको छ, तर म बाँच्नको लागि मैले केही गर्नुपर्छ भनेर। तर गणेश नेपालीले साँच्चीकै हुइल लक लाग्दै गर्दाखेरि पेट्रोल छर्केर मर्नै पर्ने अवस्था चाहिँ के आयो त? यो प्रश्न त मेरो पनि हो, हरेक जनताको पनि हो क्या। तर एउटा अब यसमा दोहोरो हुन्छ नि, छानबिन समिति त तयार गरिसकेको छ नि, थाहा छ नि। छानबिन समिति तयार गरिसकेपछि गणेश नेपालीले गरेको थियो कि नगर पुलिसले गरेको थियो कि, त्यो कुराको त आउटपुट आइसकेपछि नै तथ्य हामीलाई थाहा हुन्छ होला नि त। त्यो छानबिन समितिले ल्याइसकेपछि अझ चुरो कुराहरू अझ थाहा हुन्छ। त्यस कारणले झगडा चाहिँ पर्यो, तर न्यु कसले खोज्यो भन्ने कुरा हुन्छ नि त।
चुरो कुरो होइन, जे भए पनि आफ्नो शरीरमा आफै आगो लगाएको हो भने चाहिँ आत्महत्याको बाटो रोजेको हो नि त। एउटा जेटिए पढेको विद्यार्थीले जागिर पाउँदैन यो देशमा, अनि यो देशको दोष हो कि होइन, राज्यको दोष हो कि होइन?
धन्यवाद हो।
रोज्दैन मान्छेले मृत्युको बाटो।
अनि योभन्दा अगाडि तपाईँहरूको प्रश्न चाहिँ कहाँ गयो त फेरि? यो देश चाहिँ साँच्चीकै 35 वर्षदेखि नै यो रास्वपाले चलाएको थियो त। हिजो चाहिँ तपाईँहरू चुपचाप नलाग्ने, एउटा चाहिँ शब्दै ननिकाल्ने, अनि सबै कुरा क्या बाँदर आएर बाली नाली खत्तम पार्यो अरे क्या सबै।
ए बाबा, मृत्यु नभएसम्म समाचार बन्छ कसरी?
मैले यो मृत्यु के गणेश नेपालीको मात्रै थियो त? आज दिनको 4-5वटा लास चाहिँ विदेशबाट आएको थियो के, त्यो कसको पालोमा, कसले पठायो? त्यो रवि र बालेनको पालोमा पठाएको मान्छेहरू सबै त्यो लास बनेर आउनु जति। अनि यो प्रश्न चाहिँ उहाँहरूलाई चाहिँ सोध्नु हुँदैन। अनि काम बिगारेर सबै जाने उहाँहरू, ध्वस्त पार्ने उहाँहरू, अनि सबै ल्याएर टाउकोमा थुपार्दिने बालेन र रविको टाउकोमा थुपार्दा चाहिँ सुहाउँछ त? त्यो उहाँहरूको कामलाई सकार्दैछ। मान्नुहोस् न, कमसे कम उहाँहरूले त्यो त्यत्रो झन्झटिलो चिज उठाएको छ, त्यत्रो डम्पिङ साइट बनाएको छ तपाईँको चाहिँ 35 वर्षदेखि फोहोर मैला छैन त्यहाँ। जहाँसुकै हेर्नुहोस् त, श्रममा हेऱ्यो त्यस्तै छ, तपाईँको भौतिक तथा पूर्वाधारमा हेऱ्यो त्यतिकै छ, कृषिमा हेऱ्यो त्यतिकै छ, स्वास्थ्यमा हेऱ्यो त्यतिकै छ। त्यो चिज डम्पिङ साइटलाई सफा गर्न त टाइम लाग्ने होला नि। अनि 35 वर्ष गरेको त्यो फोहोरको थुप्रो तपाईँलाई 3 महिनामा सबै सटक्कै गरेर प्वाक्क मुखमा हालिदिनु पर्यो, टाइम त लिनुपर्ने होला नि।
तर मान्छेले भन्छन् क्या, गणेश नेपालीले 1000को चिटको लागि आफ्नो ज्यान गुमाएनन्, उनको दिमागमा डिप्रेसन हुनु, उनी बेरोजगार हुनु, पठाउको कारण पठाउबाट जिन्दगी चलाउन बाध्य हुनु, योभन्दा अगाडिको 100 दिनभन्दा अगाडिको सरकारको दोष भन्छन् क्या मान्छेले।
ल ठिक छ, ल म तपाईँको प्रश्नको एन्सर यहीँ दिन्छु। यो भिडियो नकाटिकन पठाउनुहोस् कि गणेश नेपालीलाई समस्या आएको राष्ट्रिय स्वतन्त्र पार्टीको आइसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाएपछि उहाँलाई समस्या आएको हो कि समस्या उहाँलाई चाहिँ एमाले काङ्ग्रेसले सरकार चलाउँदै गर्दाखेरि पनि समस्या थियो? समस्या त त्यहाँको हो नि त।
राजसभाको सरकार आएको त जम्मा 100 दिन त भयो,
हो त समस्या चाहिँ के 100 दिनको मात्र हो त गणेश नेपालीको?
जेटिए पास गरेको त उहाँले वर्षौँ पहिला हो, उहाँ बेरोजगार भएको त वर्षौँ पहिला हो, बाइक किस्तामा निकालेको त वर्षौँ पहिला हो।
अनि त्यो बेलादेखि चाहिँ कहाँ गयो त उहाँको आवाज? भइगयो नि त तपाईँले कन्ट्रोल हो। त्यो चाहिँ कसको सरकारको पालोमा त? बालेन र रविकै सरकारको पालोमा उहाँहरूको समस्या आयो त।
तर यो सरकारको विरुद्धमा किन धेरै
अनि गर्छु भन्दै गर्दाखेरि ल हेर्नुहोस् त, आज कोही मान्छे कुकुर बिरालो जस्तो मरिदिनु पर्ने, कोही मान्छेले यत्रो सम्मानसहित उहाँको दुई त्यत्रो 9 बुँदेमा चाहिँ सहमति हुनुपर्ने हो कि होइन? भोलि साँच्चीकै तपाईँलाई लाइन लगाइदिनुपर्छ भने आज पनि आत्महत्या गर्ने मान्छेहरू त तयार भएर बसेका छन् त।
18 जना दैनिक
दैनिक 18, अब अरू मान्छे कतिहरू हुँदै जान्छन् क्या। त्यस कारणले हामीले के गर्नु पर्यो, समस्याको सोल्युसनतिर जानु पर्यो। अब गणेश नेपाली जस्तो फेरि पनि 9 बुँदेको सहमति बनाउने, फेरि हामीले त्यस्तो खालको चाहिँ आत्मदाह जस्तो गर्ने त्यस्तो चिजलाई फेरि हामी रिपिट नहोस् भन्नको लागि चाहिँ यो सरकारले पहल गर्ने, जनता पनि सचेतक हुने, साँच्चीकै सबैजना मिलेर एउटा एउटा इँटा चाहिँ थपिदिनु न। घर बनाउँदा चाहिँ त्यो घर भत्काउने काम चाहिँ कसैले नगराउनु
होइन, आत्महत्या गरेर मृत्यु हुनेको सबैलाई यसरी नौबुँदे सहमति अथवा सरकारले ग्यारेन्टी लिने, निःशुल्क सुरक्षा स्वास्थ्य कुरा गर्ने, शिक्षा कुरा गर्ने हो भने वर्षमा 7000 मान्छेले ज्यान गुमाउँछन्।
हो।
के सबैको सक्छ सरकारले? के गर्नु खोजे हो भने प्रश्न के हो यो?
हो, त्यो एउटा कुरा चाहिँ के गर्नु भने, एउटा कुरा चाहिँ के हो भने नि, यो मेकानिजम यस्तो तरिकाबाट सेटअप हुँदैछ, कहिले पनि पातलाई औषधि हालेर हुँदैन, ज्वरोलाई औषधि हाल्नुपर्छ। ज्वरोलाई जब औषधि हाल्छ पात आफै हरियो हुन्छ क्या, फल फल्नु खोज्छ।
यो सरकारले ज्वरोबाट औषधि गरेर लगिरहेको छ क्या। ज्वरोबाट औषधि गर्नुको लागि त हामीले पनि साथ सपोर्ट दिनुपर्ने होला नि त, होइन? त्यस कारणले गर्दा यो सबै निर्मूलन हुनुको लागि त टाइम चाहिने होला, त्यो टाइम अवधि हामी कुरौँ। तर धेरै साथीहरूले चाहिँ विरोधको माथि विरोध गर्नुपर्ने, चपाएर खुवाइदिनु पर्ने, साँच्चीकै हिजो बेसरी बनाएर राखेको देश, साँच्चीकै सम्पन्न बनाएर राखेको देश चाहिँ बालेन र रवि आएर बिगारिदिएको जस्तो कुरा गर्ने क्या। यो कुरा चाहिँ हामीलाई पछि हुन्छ त। अजय श्रेष्ठ भन्ने मान्छे एउटा व्यापार गर्दै थियो त, साँच्चीकै एउटा व्यापार गरेर आफ्नो ठिकठाक थियो त, तर ऊ किन यत्रो विद्रोह गरेर आएको त? साँच्चीकै सरकारको सिस्टम भएन। मैले तिरेको कर कहाँ जाँदैछ? कतै यिनीहरूको चिप्लो चाप्लो गाडीमा मेरो कर, मैले तिरेको कर परेको छैन, यिनीहरूले भ्रष्टाचार गरेको ठाउँमा मेरो कर परेको छैन, होइन भने यो किन बनिराखेको छैन? देश किन खुकुरो हुँदैछ? यो प्रश्नको एन्सर खोज्नको लागि म सरकारसँग आएको हो नि त। आज त्यही मान्छे हो।
दरिलो सुन्नु न, दरिलो प्रतिपक्षको रूपमा मान्छेले हेरिरहेका ज्ञानेन्द्र शाहीले मुखभरिको जवाब र गृहमन्त्री सुदन गुरुङलाई पुरै खुल्याइदिनु भएको छ।
के भनेर खुल्याइदिनु भयो?
टिओबीको नाइके पानी बाँड्ने अहिले सत्ता कब्जा गरेर बसिरहेको छ।
के को लागि?
टिओबीको नाइके भन्नुभएको छ उहाँले, जब कि अप्रमाणित कुरा गर्नुभएको छ उहाँले, के भन्नुहुन्छ?
दम हुनुपर्थ्यो, क्षमता हुनुपर्थ्यो ज्ञानेन्द्र शाहीको, होइन? ज्ञानेन्द्र शाहीलाई म केही पनि भन्न चाहँदैन। मैले पनि एउटा युवा नेता, होइन, विचारले राम्रो जस्तो मलाई लाग्थ्यो, होइन? जुन हिसाबले मान्छेलाई चुक्लो हाल्ने काम गरिराखेको छ कि ज्ञानेन्द्र शाहीले, होइन? देश राम्रो बन्यो भने हामी पनि बस्ने भयो हो, जुम्ला राम्रो बन्यो भने ज्ञानेन्द्र शाही जुम्लामा बस्ने हो, त्यहाँको मान्छेलाई समृद्ध बनायो भने उहाँलाई नै फाइदा हो। तर बनाउनु लागेको छ उहाँ जतिको अलिकति विज्ञ भन्छु म त, होइन? जुन हिसाबले अहिले बसेर त्यो विभिन्न खालको नाना थरीका चाहिँ उहाँले लगाइरहेको आरोपहरू छ नि, साँच्चीकै जुम्ला एउटा जितेर हुँदैन क्या। साँच्चीकै आज 182 सिटको सरकारमा ज्ञानेन्द्र शाही जस्तो मान्छे पनि त्यो ठाउँमा भएको भए आज ऊ कुन तहमा बस्थ्यो? उसले आज जहिले त्यो प्रतिपक्षमा बस्ने, दुईटा शब्द नराम्रो भन्ने अनि भिडियो कुदाउने मात्रै काम बाहेक अरू के चाहिँ छ त उहाँको काम गर्ने?
भिडियोको लागि त होइन होला नि त, टिओबीको नाइके भन्नुभयो उहाँले, टिओबीका चाहिँ हेडहरू भन्नुभयो उहाँले, यो अप्रमाणित कुरा।
कमसेकम
अब उहाँको आफ्नो सिए पढेको प्रमाण छ उहाँसँग।
हो, मैले भन्नु खोजेको छु कि हावामा बोलेर केही पनि हुँदैन। टिओबीको नाइके हो भने, उहाँ साँच्चीकै पानी बाँडेर आएको हो भने तपाईँ त्यहीँ बसेर, तपाईँ त एउटा सांसद भइसकेको मान्छे, मुद्दा खेल्न सक्नुहुन्न? उहाँले मुद्दा हाल्नु सक्नुहुन्छ नि। जनतालाई भ्रामी कुरा गरेर किन आउनु पर्यो भने क्या? मुद्दा हालिदिनुहोस् न त, प्रमाण प्रुफ ल्याइदिनुहोस्, टिओबीको प्रमाण प्रुफ ल्याएर आइदिनुहोस्, होइन?
पानी बाँड्ने केटोले सत्ता कब्जा गरेर, सत्ता कब्जा गर्नु भएको उहाँले,
पानी ल सत्ता कसरी कब्जा गर्छ? त्यसो हो भने म भन्दैछु त, सत्ता कब्जा गर्ने हो भने अन्तरिम सरकार जो 6 महिनाको लागि थियो नि, 6 वर्षको लागि चलाउँथ्यो के, त्यो चाहिँ सत्ता कब्जा गरेको हुन्थ्यो भने हामी त्यसो गर्न चाहँदैनौँ।
गृहमन्त्री हुनुभएको छ त। पेलेर होइन त,
हो, पेलेर चलाउँथ्यो के, हामी त्यसो भन्न चाहँदैनौँ। हाम्रो सरकार आउनुको निम्ति हामी जनताको मत जितेर आउँछौँ, जो मत जितेर आउँछ तिनीहरूले सरकार चलाउँछ। किन त त्यो फिल्डमा एमाले गएन, काङ्ग्रेस गएन, माओवादी गएन, ज्ञानेन्द्र शाहीको पार्टी गएन, अनि उनको पार्टीमा हिजो कति सिट थियो, बिरुवा बिउ थामेर त्यही एकजना मात्रै बस्यो होइन, उहाँहरू एक दुईजना कति बस्यो होइन।
लायक र
अनि जनताले पत्याइदियो भए उहाँ पनि त आज त्यो सिटमा आउँथ्यो नि। अनि बोलेर केही हुने होइन, मैले भनिसकेको छु, बोलेर चिउरा भिज्दैन, चिउरा भिज्नलाई पानी चाहिन्छ क्या, बोलेर आगो लाग्दैन, आगो लाउनलाई सलाई कोरेर लाउनुपर्छ।
होइन, लायक र भ्युजको लागि त गृहमन्त्री कुद्नुहुन्छ, स्टन्ट गर्नुहुन्छ, एयरपोर्टसम्मको त्यो नाटक गर्नुहुन्छ। उहाँको मृत्यु पहिल्यै भइसकेको थियो, उहाँले विदेश उपचार गरेर लैजाने भनेर गणेश नेपालीलाई त्यसरी पुरै एयरपोर्टसम्मको त्यो विशेष बाटो खुल्ला गरेर प्लेन रेडी पारेर राखेको त्यो हल्ला मात्र भन्नुहुन्छ उहाँले।
अब यस्तो छ, होइन होइन, यो यस्तो छ, कुनै पनि हल्ला छैन। यो चाहिँ तपाईँहरू चाहिँ सुपर बाँदर जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ, माइन्ड नगरेर।
ज्ञानेन्द्र शाहीले भनेको कुरा भन्दैछु क्या मैले नेताज्यू,
होइन होइन त उसो कुरा उता हाल्ने, यता कुरा यता गर्ने, अनि
ज्ञानेन्द्र शाहीको कुरा नगर्नु तपाईँले, सांसदको कुरा नगर्नु।
भ्युज कुदाउने, अनि यता त्यस अनि यो चिजहरू कहाँ पुग्छ अहिले?
मैले बाटोमा हिँड्ने कुरा गरेको छु।
जनतालाई, जनताकोमा पुग्दैन। मैले भनेर त ल सत्य तथ्यमा अजय श्रेष्ठले बोल्छ भनेर भन्यो, उस्तै हो भने बिचरा बोल्न पनि थाहा हुँदैन, अनि हो हो भनिदिन्छ, अनि जनताले त्यो पत्याइदिन्छ, अनि यतापट्टि अनि आगो लागिसकेको हुन्छ फोकट लागेको कुरामा क्या। यो कुरामा तपाईँहरूले पनि यस्तो खालको सत्य र तथ्यको चाहिँ तपाईँले पनि न्युज पठाइदिनुहोस् न।
माननीयज्यूले जे भन्नुहुन्छ हामीले त्यो कुरामा तपाईँ खण्डन गर्नुहोस् न, तपाईँसँग मौका छ त।
हामीले पनि भन्दैछु त, म चाहिने कुराको खण्डन गर्छु त।
स्टम्प थियो त्यो, पहिले मृत्यु भइसकेको थियो भन्ने गणेश नेपालीको
म के को इष्ट हुने इष्ट मैले तपाईँलाई भने गणेश आज साँच्चीकै मिडिया मार्फतबाट यति धेरै भाइरल नभएको भए गणेश नेपाली भन्ने को चिन्थ्यो त? चिन्थ्यो त?
चिन्दैन त।
मान्छेले थाहा हुन्थ्यो त? त्यस्ता त केसहरू त कति अनि हो कति घटना पहिला घट्यो होला त, खै आएन नि त त्यस्तो कुरा त होइन।
यहाँ त पार्टीका मान्छेले अभियन्ताले झ्याप्पै उठाइदिएपछि राशि इस्यु बन्यो।
हो, त्यस कारणले गर्दा यस्तो घटनाहरू तपाईँको मिडियातर्फ पनि आउनु चाहिँ पर्यो, तर कस्तो पनि बाङ्गो टिङ्गो पुच्छर टाउको एकातिर त्यस्तो गरेर आउनु भएन क्या, एउटा सही तरिकाबाट आउनु पर्यो। किनभने यो चाहिँ जनता पनि सचेत हुनुपर्छ कि यो घटना अब नदोहोरियोस् है, यसमा चाहिँ जनता पनि सचेत हुनु पर्यो, कानुनी राज्य पनि सचेत हुनु पर्यो, सबै कुरा सचेत भयो भने मात्रै विकसित नेपाल हुन्छ भन्ने चाहिँ सम्झिनु पर्यो।
त्यही त, त्यही त ज्ञानेन्द्र शाहले भन्नुभयो नि, स्टन्ट गर्नमा हाम्रो गृहमन्त्री बडो व्यस्त हुनुहुन्छ, उहाँलाई त स्टन्टमा कसैले जित्न सक्दैन, रोस्टरमा उभिएर धुरु धुरु उइदिनुहुन्छ, बुझेको आफै झारिदिनुहुन्छ।
अनि हो ठिक छ त, उहाँलाई त कस्तो चाहिने हो भने उहाँलाई त गृहमन्त्री चाहिने, गृहमन्त्री पनि उही रिबनै काटेर मात्रै हेर्ने, शिलान्यास चाहिँ गरेर हिँड्ने खालको गृहमन्त्री चाहिदिने। अनि बेला बेलामा 1-2 महिना चाहिँ अनसनमा बस्छ, अब मर्न लाग्यो भनेपछि गएर चाहिँ पानी खुवाइदिने, ल तिम्रो काम सबै हुन्छ बाबु भन्ने धस्काइदिने, त्यसपछि त्यस्तो खालको गृहमन्त्री उहाँलाई चाहिने हो क्या।
कसलाई?
त्यही ज्ञानेन्द्र शाही भन्नेलाई, अर्कोलाई त जसले खोज्यो त्यसैलाई चाहिने हो त्यो चाहिँ।
ज्ञानेन्द्र शाहीलाई?
किनभने हाम्रो गृहमन्त्री त्यस्तो होइन। किनभने के को स्टन्टबाजी, राति 2:30 बजे हस्पिटल जाने स्टन्टबाजी हुन्छ? जनताको डाइरेक्ट प्रतिक्रिया लिनलाई चाहिँ गाउँ गाउँमा पुग्नुहुन्छ, के त्यो स्टन्टबाजी हुन्छ? उनलाई पनि बस्नुहुन्थ्यो, त्यो मजाले बस्छ नि नभए एसीको रुममा। आखिर कसले उहाँ चाहिँ मजाले गृह मन्त्रालयमा बस्नुहुन्छ, हराउनुहुन्छ, सबै गर्नुहुन्छ। ऊ केपी ओलीले पनि त गरेको होइन, एउटा कोठा प्रधानमन्त्रीको कोठाबाट कतिवटा चाहिँ धाराको टुटी खोलेको, त्यो टुटी चाहिँ के हो भने सबै योजनाहरू खोलिदिएको थियो। खै कुन चाहिँ योजना उहाँको पुरा भयो त? अनि जनतालाई खालि भ्रम मात्रै छाप्ने।
होइन, हाम्रो गृहमन्त्री त मिटर ब्याज पीडितहरू काठमाडौँ हिँडेर आउँदै थिए, पैदल यात्री पैदल पैदल बाटो आउँदै थिए, तर गृहमन्त्री सिधै पुग्नुभयो निजगढ, अनि भेट्नुभयो र सम्झौता गर्नुभयो र त्यहाँ आश्वासन दिनुभएको छ।
अनि
जहाँ समस्या हुन्छ त्यहीँ गृहमन्त्री पुग्नुहुन्छ।
ठिक छ, ठिक छ।
तर स्टन्ट भन्छन् यसलाई मान्छेले, किन यसो भन्छन्?
अब होइन होइन, यो मान्छेलाई नपचेको मात्रै हो। अब रियालिटी कुरा मैले भन्दैछु नि, मैले एउटा चाहिँ टेलर मास्टरले एउटा चाहिँ प्यान्ट काट्दैछ क्या। अब उसले त्यो प्यान्ट चाहिँ सिधै दामी बनाउँथ्यो, त्यो प्यान्ट काटेको कपडा सिँगै ल्याउने दिन मान्छेले के भन्थ्यो भने यो किन काटेको, यो कहाँ काटेको, खत्तम ध्वस्त पारिस् बिगारिस् भन्ने। यो अहिलेको अवस्था यो हो क्या। कमसेकम त्यो टेलर मास्टरलाई प्यान्ट त तयार गर्नु दिनुहोस् न। यो प्यान्ट भनेपछि अघि यो खल्तीको लागि काटेर छ, यो पछाडि खल्तीको लागि रहेछ, यो पिसाब फेर्ने ठाउँको लागि काटेको रहेछ भनेर सबै चाहिँ तयार गरेपछि ल यी देखाइदिन्छ नि त। अनि अहिले यो किन काट्नु, यो किन काट्नु, यो अल्मा, यो बिना काम, यो जग हाल्दै मान्छेले त्यो प्रश्नैमाथि प्रश्न। त्यही भएर अहिले हाम्रो प्रधानमन्त्री छ नि, यो चाहिने नचाहिने विखण्डन तथ्यहीन प्रश्नहरूको सामना गर्नुभन्दा बरु तथ्य सत्य हिसाबले उहाँले आउनुपर्ने कुरामा उहाँ आउनुहुन्छ, बोलिदिनुहुन्छ, जानुहुन्छ क्या, त्यो हिसाबले पनि होला क्या। त्यस कारणले तपाईँहरू पनि सबै मिडियाका साथीहरू पनि संयमित भइदिनुहोस्। देश राम्रो बन्यो भने हामी बन्ने हो। आज साँच्चीकै हिजोको जसले सरकार चलायो उहाँले सरकार चलाउन्जेल हाम्रो कहीँ इज्जतै थिएन भने हरियो पासपोर्ट बोकेर चाहिँ लाइन बस्नु पर्थ्यो, चाहे त्यो देशको खतरा चाहिँ व्यापारी होस् क्या, विनोद चौधरी होस् कि तल्लोपट्टिको नाम्लो बोक्ने नामले होस्, एउटा चाहिँ लेबर होस्, पासपोर्ट उही हुन्थ्यो। भनेपछि एउटा विकसित मुलुकको चाहिँ नागरिकसँग एक रुपियाँ पैसा नभए पनि तिम्रो देश कहाँ हो भनेर सोध्यो भने मेरो देश अमेरिका भन्थ्यो क्या उसले। हामी कत्रो इज्जत गर्थ्यौँ आफू अमेरिकाको नागरिक। अनि यहाँ अरबपति एउटा नेपाली बसेको छ, तिम्रो देश चाहिँ कुन हो त भन्दा नेपाल थुक्थ्यो के। कारण के त? देशको अभिभावक गतिलो नहुँदाखेरि त्यस्तो भयो क्या।
हैसियत थियो।
अब हामीले देशको अभिभावक गतिलो पाइसक्यौँ क्या। अब हाम्रो साँच्चीकै पासपोर्टले पनि कति इज्जत हुन्छ। भोलि विदेशमा गएर गयो भने तिमी कुन देशको नागरिक भनेर सोध्यो भने हामी नेपाली भन्यो भने वाउ, त्यो देशको प्रधानमन्त्री बालेन शाह होइन। त्यस कारणले बालेन शाह अझै 20 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्छु म त।
चर्चाको हिसाबले कि नबोल्ने प्रधानमन्त्रीको हिसाबले बोल्दै नबोल्ने, आज पनि सुनेर मात्रै आउनुभयो।
चर्चाको हिसाबले, काम गर्ने हिसाबले के को त उहाँ नो होइन होइन, तपाईँहरूसँग प्रश्नै हुँदैन क्या त, खालि ऋषि धमलाले जस्तो प्रश्न गरेर बस्छ एउटै, हँ भन्नुहोस् बोल्नुहोस्, अनि बोल्नै नदिनु, बोलेको एन्सरै छैन, प्रश्न छैन भने भन्नुहोस् म लेखेर दिन्छु ल।
त्यो सुन्न त फेरि टेलिभिजनमा सुनिहाल्नु हुन्थ्यो होइन? उहाँले आज के चाहिँ होइन, आज संसदमा उहाँ जानुभयो किन? उहाँले दिनु पर्दैन होइन, अन्तर्वार्ता कहिले पनि त्यसरी लेखेर हुँदैन।
तपाईँसँग प्रश्न छैन भने म लेखेर दिन्छु यो प्रश्नमा अनि के त अनि त्यो कतिचोटि ल जवाब के?
मेरो कुरा सुन्नुहोस् न तपाईँ, अनि तपाईँसँग जवाफै छैन, तपाईँसँग जवाफै छैन। प्रधानमन्त्री आज संसदमा जानुभयो किन? गएर किन बोल्नु भएन?
म प्रधानमन्त्रीज्यूको स्वकीय सचिव हो त, म प्रधानमन्त्रीको स्वकीय सचिव हो त, मैले हो उहाँ देखाउनु जानुभयो कि के कामले जानुभयो कि त्यो उहाँ हो, उहाँ बोल्ने टाइममा बोल्ने हो क्या।
आफ्नो शरीर देखाउन जानुभयो उहाँ, आफ्नो अनुहार देखाउन जानुभयो, त्यहाँ कालो तलदेखि माथिसम्म कोट प्यान्ट लगाएर देखाउन जानुभयो उहाँ, किन जानुभयो उहाँ? गएपछि बोल्नु पर्दैन, जवाफ दिनु पर्दैन।
तपाईँहरूले के बोलिरहने हो, माइक समातेर भाषण गरिरहने हो?
अरे एउटा मान्छे मरिसक्यो, समय आएको छैन बोल्ने।
सक्यो सक्यो। उहाँको सबै एकदम सहमतिमा उहाँको सबै भइसकेको छ। यो कुरालाई दोहोऱ्याइ तेह्राइ गरेर फेरि गर्नु पर्दैन।
सुकुम्बासीको यस्तो बिजोग छ, यता मान्छे आत्महत्या गरेर मृत्यु भएको छ, अनि प्रधानमन्त्री कहिले बोल्ने, कहिले बोल्ने? 5 वर्षपछि?
अनि हिजो तपाईँको हिजो त्यस्ता चाहिँ मृत्यु हुँदाखेरि, त्यत्रो बिजोग हुँदाखेरि हिजो चाहिँ तपाईँलाई थाहा छ जुरे पहिरोले कति लग्यो होला, 72 सालको भूकम्पले कति लग्यो होला, मान्छे कति मऱ्यो होला, कुकुर बिरालो जस्तो मरेको छ, मान्छेको हात यहाँबाट काटेर छिनाएर निकालेको छ। त्यो बेलामा कति मान्छे मरेको छ, त्यो बेलामा तपाईँको माइक पुग्यो, त्यो बेलामा तपाईँको क्यामेरा पुग्यो, त्यो बेलामा तपाईँले सोध्नुभयो?
कमसेकम त्यतिखेरका प्रधानमन्त्री र त्यतिखेरका नेताहरूले कमसेकम जवाफ दिएका थिए नि, कमसेकम बोलेका थिए नि, प्यार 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 जे बोले पनि घन्टौँ बोले पनि बोलेका थिए नि।
अचम्मै कुरा गर्छ। अनि के त, अनि हो मैले भने नि के बोलेर हुन्छ त? ल म बोलिदिन्छु नि, ल म बोलिदिन्छु, ल बोलेर हुन्छ?
तपाईँ बोलेर हुन्छ, प्रधानमन्त्री बोल्नु पऱ्यो नि त अजयजी,
हो मैले भने सत्य र तथ्यमा प्रधानमन्त्रीले बोल्छ।
प्रधानमन्त्री बोल्नु परेन, हजुर बोलेर हुन्छ।
यता सुन्नुहोस्, सबै एउटा कुरा सुन्नुहोस्, एउटा कुरा म के भन्छु भने प्रधानमन्त्री बोल्ने टाइममा बोल्छ, सिस्टमले चलाउन जान्छु।
समय चाहिँ कहिले आउँदो रहेछ बाबा? कतिजना मान्छे मनपर्छ?
आइसक्यो आइसक्यो, समय आइसक्यो, अब भयो, यो ल्याङ ल्याङ कुरा नगर्छु म, अब यो बन्द गरिदिन्छु अब।
20 जना मान्छे, 100 जना भन्छ बढी मान्छे मर्नुपर्छ प्रधानमन्त्रीको बोली फुट्नलाई भने।
नो स्ट्याटस आउँछ, समय आएपछि प्रधानमन्त्री बोल्छ, समय आएपछि सबै काम गर्छ।
स्ट्याटस त आइरहन्छ ड्याङ्की ड्याङ, स्ट्याटस पनि आएन हेर्नु त, श्रद्धाञ्जली स्ट्याटस आएन।
काम मैले भने यति कुरा सुन्नुहोस्, बोलेर फ्रस्ट्रेसन भएर आएको जनता हामी हो, त्यो बोल्ने धेरै मान्छे हामीलाई मन पनि पर्दैन, सिधै कुरा।
तपाईँ आज बोल्दै नबोल्ने, बोल्दै नबोल्ने प्रधानमन्त्रीको सपोर्ट गर्दै हुनुहुन्छ, बोली बोली त्यही पनि।
प्रधानमन्त्रीले जुन, यता सुन्नुहोस्, प्रधानमन्त्रीले जुन दिन काम बिगार्छ नि, प्रधानमन्त्रीले देशको हितमा काम हुँदैन नि, त्यो दिन सब प्रमाण प्रुफ सहित ल्याएर अध्यक्ष श्रेष्ठ ल्याउनुहोस्, अनि कहाँ गएर उफ्रिनुपर्छ म उफ्रिन्छु क्या, होइन भने नभन्नु।
अनि सुकुम्बासीको त्यो होल्डिङ सेन्टरमा डुबान हुँदा पनि तपाईँहरू प्रधानमन्त्री बोल्नु पर्दैन भन्नुहुन्छ फेरि।
ए यार सुकुम्बासी होइन हो त्यो, ए यता सुन्नुहोस्, आज सुकुम्बासी लगेर कहाँ राखेछ
त्यही पनि तपाईँ बोली बोली, तपाईँ बोली बोली प्रधानमन्त्रीको बचाउ गर्नुहुन्छ, नबोल्ने प्रधानमन्त्रीको त्यही हिलो हिलो बाटामा, डुबान बाटामा
हो, त्यहाँ त्यत्रो डुबान हुन्छ भन्ने थाहा थियो तपाईँलाई?
थाहा थियो, त्यहाँ सल्लाह दिने मान्छेलाई थाहा थियो,
त्यो पानी कसले प्रधानमन्त्री लगेर हालिदियो हो त्यहाँ?
खोलाको छेउमा पानी आउँछ, सबैलाई थाहा हुन्छ यो कुरा।
हो, अनि हिजो पानी हो, आज त्यही खोलामा बस्ने सुकुम्बासी पाँचजनालाई मात्रै चाहिँ बगाएको भए अनि त्यसको जिम्मा कसले लिने?
खोलाको छेउमा पानी आउँदैन।
त्यही प्रधानमन्त्री आउने होला होइन? तिमीहरूले खोलाको छेउमा लगेर राख्यो, मान्छे मर्यो, के हो यही हो प्रधानमन्त्री भनेर आउने होला होइन? त्यही भएर छ नि प्राकृतिकसँग कसैको केही थाहा हुँदैन, कतिखेर कत्रो पानी आउँछ, भोलि 10 हेक्टरको चाहिँ भूकम्प आउला, अनि के त्यो प्रधानमन्त्री ल्याएको होला?
हे बाबा, प्रकृतिको दोष छैन भन्दैमा खोलाको छेउमा राख्नु भएन नि त उठाएर फेरि।
खोलाको छेउमा कहाँ लगेर राखेर छ?
खोलाको छेउमा भने त सत्सङ्ग ब्यास नेपाल।
हो त्यो त भन्दैछु त, त्यो त पानी आएपछि पानीको मापदण्ड के हो त्यो थाहा छैन। हो मैले
ए प्रकृतिको दोष भनेर सरकार पन्छिन पाइन्छ?
नो त्यस्तो होइन, फेरि यो अलिक पत्रकारजीको प्रश्न भयो भने के भनिछ नि, अब त्यसलाई चाहिँ के हात बाँधेर बस्यो त सबै हात बाँधेर बस्छ त, गएको छ नि त्यहाँ, गरेछ नि त विचार हो।
थाहा थिएन सरकारलाई। सुरक्षाकर्मी गयो, सुरक्षाकर्मी गयो, अनि त्यो अभियन्तालाई पक्राउ गरेर जेल हाल्यो।
अनि तपाईँ नै हो त्यहाँ, तपाईँलाई भ्यू चाहेछ, कहाँ कहाँबाट उल्टो सुल्टो चाहिँ प्रश्न सोधेर र आज भिडियो कुद्छ भनेर त्यस्तोलाई गएर प्रश्न सोधेको छ। अनि त्यो माओवादीको टोपी लाएर गएको थियो नि एकजना साथी, अनि त्यो पार्टी बनाउनु गएको कि सुकुम्बासीले उद्धार गर्नु गएको थियो?
हो तारावाला
यी खालि सिम्पथी बाँड्ने, इमोसनल ब्ल्याकमेल गरिदिने, अनि भोट ब्याङ्क बनायो उनीहरूले।
होइन, अभियन्ता जान पाएन, तर माझी त अन्सारी कुटपिट हुनुभएको छ उहाँ, हेर्नु त।
धेरै छन् साथीहरू। मैले के भने यहाँ त भोलि कुन चाहिँको बाख्रा मऱ्यो, कुखुरा मऱ्यो भने माइती घरमा आएर बस्छ। यो बालेनको कारणले मेरो बाख्रा मऱ्यो, बालेनको कारणले मेरो कुखुरा मऱ्यो, धर्ना दिन आउँछ यहाँ त सजिलो छ क्या यहाँ त। अब त्यस्तो होइन, अब त्यस्तो होइन। माइती घर मण्डला हेर्नु जानुभयो भने यस्तो दूषित भइसकेको छ त्यहाँ, म दङ छक परेको छु क्या। मैले भनेको छु क्या, हाम्रो चेलीहरू त्यहाँ बसिरहेको छ। हिजो म यसो रातिमा गएँ, रातिमा गएपछि सबैसँग मैले सोधेँ, त्यहाँ तिनवटा केस चाहिँ एकदम गर्नै पर्ने, सरकारको ध्यान पुरै जानै पर्ने छ। त्यहाँ जो बहिनीलाई चाहिँ वडा अध्यक्षको गाडीले खुट्टा हानेको छ नि, त्यो वडा अध्यक्ष निक्लिएर हालेर गर्दाखेरि बहिनी मरिसक्यो भने त्यो उपचार कहिले हुने हो क्या? त्यस कारणले ती बहिनीको चाहिँ राज्यले तुरुन्त स्वास्थ्य उपचार गरिदिनुपर्छ, पछि कानुनले दिएअनुसार उहाँलाई लिनुपर्ने कुरा ल्याउँला होइन। अरू चाहिँ 13 वर्ष अगाडि बलात्कार भएको छ त्यहाँ, कोही चाहिँ कति वर्ष अगाडि बलात्कार भएको छ, कोही बच्चा भएको छ त्यहाँ भरि।
एउटा बच्चा भएको छ काखमा,
भगवान कसम मैले भनेको छ नि, 13 वर्ष अगाडि यो सरकार कसको थियो क्या? त्यो बेलामा माइती घर मण्डलामा किन आउनु भएन उहाँ?
अहिले त आश लागेर आउनु सक्छ नि त।
हो मैले हो हो हो।
अहिले पीडितको सङ्ख्या बढेको छ भनेर तथ्याङ्कले भनेको छैन, तर आशा लागेर आयो नि मान्छेलाई।
अनि यही सरकारलाई पुच्छर किन निमाटेको, पुच्छर किन निमाटेको? आशा लागेर पनि आउने, यो सरकार छ भनेर पनि आउने, अनि यही सरकारको विरोध गरेर हुन्छ हुन्छ भने क्या?
अभियन्तालाई सोध्नुहोस् त, पुच्छर निमुट्ने त एमाले काङ्ग्रेस माओवादी प्रतिपक्षले नि।
म भनिदिएको छु त मैले, हो मैले भनिदिएको छु नि, कति कुराहरू चाहिँ सहमतिमा पनि हुनुपर्छ क्या। मैले भनेको छु नि, बलात्कार केस लगाएर आउने चेलीहरूलाई मैले बिहान एकजना मलाई बहिनीले फोन पनि गर्नुभएको थियो, मैले आधी घन्टा उहाँसँग कुरा पनि गरेको छु क्या। मैले के कुरा गरेको छु, के भयो त बहिनी केस भन्दाखेरि, मलाई चाहिँ एउटा बच्चा जन्माइराखिदियो होइन, त्यसले मलाई अब हेला गर्यो, अहिले मलाई केही पनि गर्दैन, न माना चामल भर्छ न केही पनि भर्छ, र ऊ आफ्नो जेठी श्रीमतीसँग गएर बसेको छ भनिरहेछ उसले होइन। अब यो सरकारले तुरुन्त मिलाउनु पर्यो, नभए म आन्दोलन गर्छु भनेर भन्छ। मैले भने के हो,
अनि यस्तो समस्या त हरेक गाउँमा हुन्छ, हरेक टोलमा हुन्छ।
गाउँ गाउँमा छ, टोल टोलमा छ, अब सबै बालेनले भन्यो अब सरकारले पालिदिनु पर्यो, अब सबै बालेन र रविले ठेका लिएर बसिदिनु पर्यो यो कुराको लागि।
अनि बच्चा पाउने उहाँले सरकारले पालिदिनु पर्ने, अनैतिक सम्बन्ध राख्ने उहाँले अरू पुरुषसँग सरकारले पालिदिनु पर्ने।
ल हेर्नुहोस् त कस्तो छ। अनि मैले भन्नु खोजेको हो कमसेकम, अनि तपाईँको पनि गल्ती होला नि बहिनी, कमसेकम तपाईँले उहाँको श्रीमानसँग तपाईँ लाग्दै गर्दाखेरि उहाँको घर बिग्रियो कि बिग्रिएन भने क्या, त्यो घर तपाईँले हेर्नु भएन, उहाँको छोरा थियो, श्रीमती, सबैभन्दा पीडित त उहाँको श्रीमती हो क्या।
उहाँको श्रीमती जेठी भनौँ न,
अहिले भनेपछि अहिले न्याय माग्न आएको व्यक्ति पीडा दिने व्यक्ति,
भन्न उहाँ पीडा दिदीको श्रीमती क्या, उहाँ त अन्यायमा छ नि त होइन? किनभने तपाईँको श्रीमानले मसँग यसो यसो सम्बन्ध राख्नु खोज्दैछ है, यो तपाईँको श्रीमानले मलाई यसो यस्तो अजायज नजायज सम्बन्ध राख्नु खोज्दैछ, के हो? यो त डिजिटल जमाना आइसक्यो त, 2007 सालको कुरा गरिरहेको छ, यो सब विकृति छ क्या।
यो सर्च नगरिकन शारीरिक सम्बन्धपछि जन्मिए बच्चा सरकारले, बाली सरकारले पालिदिने भन्ने कुरा छ, पालिदिनुहुन्छ?
अब यो अब ठेक्का त बालेनले लिनु पर्यो, रवि दाइले लिनु पर्यो, अब सबैको ठेक्का लिएर बस्नु परेको छ। ल हेर्नुहोस् त, हिजो देख्नु भएको थियो तपाईँहरूले यस्तो?
परिवार पाल्नमा सरकार व्यस्त हुने अनि बाटो पुल भवन कहिले बनाउने,
म त दङ्ग पर्छु, छक्क पर्छु है।
कहिले बनाउने?
यो कमसेकम तपाईँहरू जतिको सत्य तथ्य मिडियाले यसलाई नै कोट्याउने, अनि त्यसपछि खटिरालाई कोट्याउने पिलो बनाइदिने, पिलोलाई कोट्याउने अनि क्यान्सर बनाइदिने, खुट्टै काटेर फाल्नु पर्ने। यस्तो काम कसैले पनि नगर्नुहोस्। जे जे छ सत्य तथ्यमा आउनुहोस्, बहस गरौँ। अब म धेरै लामो म बोल्दिनँ।
अन्तिममा हाम्रो प्रधानमन्त्री आज टुप्लुक्क पुग्नुभयो, सरप्राइज इन्ट्री गर्नुभयो, तपाईँले देख्नुभयो पोसाक उहाँको के थियो? राष्ट्रिय पोसाक थियो, दोहोरा सुरुवाल थियो कि त्यो विदेशी पोसाक थियो? कालो टी-सर्टमा प्रधानमन्त्री आलोचना भइरहेको छ अहिले।
जुत्ता पनि गोल्ड स्टार लाउनु भएको छ, सेतो क्या सेतो।
अनि त ठिक छ त, अनि दोहोरा सुरुवाल छैन त, दोहोरा सुरुवाल छैन त।
अनि को चाहिने त? अनि सुनै सुनको लुगा लगाएर हिँड्ने प्रधानमन्त्री चाहिने हो?
अहिलेको सरकार त सुनै सुनको भन्छ नि त फेरि।
ल भयो, अब यो बन्द गरौँ अर्कोचोटि।
पोसाक चाहिँ राम्रो लाउनु पर्छ पर्दैन? राष्ट्रिय पोसाक
पोसाक उहाँको एकदमै ठिक छ। अब यो होइन, म यसो गरौँ क्या, यो पोसाकको बेलामा बारेमा हामी छुट्टै फेरि एकचोटि बहस गरौँला होइन।
ठिक छ, ए लाउनु पर्दैन
मैले पनि अध्ययन गर्नुपर्छ, फेरि म पनि ए हावा तालमा ब्याङ ब्याङ बुङ तपाईँहरूसँग बोल्दिनँ होइन। अध्ययन गरौँ न, पोसाकको बारेमा अर्कोचोटि गफ गरौँला, हुन्छ?
कि पोसाक राम्रो छ, तपाईँलाई मन पर्यो?
ठिक छ, अब सुहाउँदो छ, राम्रो छ। अब त्यहाँ के चाहिने कसो चाहिने पछि।